नमस्कार, एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँदछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ।
बाराको निजगढमा रहेको नेत्रोदय माध्यमिक विद्यालयका विद्यार्थीलाई पोसाक सहयोग जुटेको छ। निजगढबाटै युवा मनोज भारतीले विद्यालयमा अध्ययनरत 100 विद्यार्थीका लागि पोसाक तथा ब्याग उपलब्ध गराएका हुन्। कोरोना बिमा बापत प्राप्त 1 लाख रुपैयाँमा केही रकम थप गरेर उनले विद्यार्थीहरूलाई पोसाक किनिदिएका हुन्। निजगढ नगरपालिका 7मा रहेको विद्यालय 380 जना विद्यार्थी अध्ययनरत छन्। तीमध्ये विपन्न र जेहेन्दारका लागि सहयोग उपलब्ध गराइएको हो। पोसाक सहयोगले विद्यार्थीहरूमा पढ्ने रहर बढ्ने विश्वास विद्यालय र जनप्रतिनिधिले गरेका छन्। सहयोग उपलब्ध गराउने भारती काठमाडौँमा फिटवेल गार्मेन्टका सञ्चालक समेत हुन्। उनले यसअघि पनि विभिन्न स्थानमा गरिब, असहाय र विपन्नहरूलाई सहयोग उपलब्ध गराएका थिए।
पूर्व राज्यमन्त्री तथा नेपाली कंग्रेसका पूर्व केन्द्रीय सदस्य रेवती प्रसाद भूषालले कंग्रेसको चौधौं महाधिवेशनले सबल र सक्षम नेतृत्व चयन गर्ने बताएका छन्। उनले आसन्न महाधिवेशनमा सबै एकजुट भएर अगाडि बढ्नुपर्नेमा जोड दिए। नेपाली कंग्रेस अर्घाखाँची रूपन्देही सम्पर्क सदनले शुक्रबार बुटोलमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै भूषालले कंग्रेसको वर्तमान केन्द्रीय समिति पूर्ण रूपमा असफल भएको आरोप लगाए। समयमै गर्नुपर्ने महाधिवेशनलाई बारम्बार धकेलेर कंग्रेसमाथि वैधानिकताको प्रश्न उठ्न थालेको उनको भनाइ छ। सो अवसरमा नेपाली कंग्रेसका आमन्त्रित केन्द्रीय सदस्य बालकृष्ण पाण्डेले कंग्रेस लोकतान्त्रिक नेतृत्व चयन गर्ने पार्टी रहेको बताउँदै विधिको शासन अवलम्बन गरेर पार्टीलाई अगाडि बढाउनु पर्नेमा जोड दिए। नेपाली कंग्रेस अर्घाखाँचीका सभापति विष्णु मुस्कानले एकताको सन्देश महाधिवेशनबाट जनताले सक्षम नेतृत्व चयन गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा नेपाली कंग्रेस अर्घाखाँचीका पूर्व सभापति तथा सन्धिखर्क नगरपालिका प्रमुख कमल प्रसाद भूषाल, नेपाली कंग्रेस लुम्बिनी प्रदेश संसदीय दलका सचेतक निर्मला छेत्री, कंग्रेस उपसभापति शान्ता भण्डारी, सचिव छविलाल पौडेल, महासमिति सदस्य तथा सिद्धगंगा नगरपालिका प्रमुख सूर्य प्रसाद अधिकारी, महासमिति सदस्य यादव घिमिरे, महासमिति सदस्य केशव श्रेष्ठ, छत्रदेव गाउँपालिका अध्यक्ष लेखनाथ पोखरेल लगायतले महाधिवेशनलाई लक्षित गर्दै स्थानीय तहदेखि केन्द्रसम्म सहकार्य, सहमति र एकताका साथ अघि बढ्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रम नेपाली कंग्रेस अर्घाखाँची रूपन्देही सम्पर्क सदनका सभापति तुलसी भूषालको अध्यक्षता, सचिव विनोद घिमिरेको सञ्चालन र उपाध्यक्ष टीकाराम बन्जाडेको स्वागतमा सम्पन्न भएको थियो।
गोर्खा सदरमुकाममा लियो क्लबको 325 B1 को जिल्ला परिषद बैठक सुरु भएको छ। लियो क्लब अफ गोर्खाको आयोजनामा देशैभरका 119वटा क्लबका प्रतिनिधिहरू सहभागी भएका छन्। स्थापनाको 33औं वर्ष प्रवेशको अवसर पारेर क्लबले पुनः गोर्खामा परिषदको आयोजना गरेको हो। शुक्रबार र शनिबार भएको लियो जिल्ला परिषदमा 325 B1 भित्रका राम्रा क्लबहरूलाई पुरस्कार वितरण कार्यक्रम समेत राखिएको जिल्ला अध्यक्ष सुमन श्रेष्ठले बताए। गोर्खामा लियो क्लब अफ गोर्खाले स्थापनादेखि तेस्रो पटक जिल्ला परिषद बैठक आयोजना गरेको लियो क्लब अफ गोर्खाले जनाएको छ। सम्मेलनमा देशैभरका 119 भन्दा बढी क्लबका अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्षहरूको सहभागिता रहेको छ। सम्मेलनमा सहभागीहरूले आउँदो एक वर्षमा क्लबले गर्ने कामका विषयमा छलफल हुने जनाएको छ। क्लबले गोर्खाको पर्यटकीय स्थलहरू गोरखकाली मन्दिर, मनोकामना मन्दिर, लिगलिगकोट, भीमसेन पार्क, पश्चिम काली मन्दिर, मनासुन्लु हिमाल, चुम भ्याली तथा जिल्लाभित्रको विभिन्न पर्यटकीय क्षेत्रको पहिचान खुल्ने गरी कार्यक्रम स्थलमा ठूला ब्यानरहरू समेत राखेर गोर्खाको पर्यटनको बारेमा सहभागीहरूलाई जानकारी गराएको छ। क्लबले शनिबार बिहान गोर्खा सदरमुकामको खेल मैदानदेखि लोकतान्त्रिक चोक, कालीमाटी बजार, शक्ति चोक, पुरानो बस पार्क, बदेली, पुरानो बजार हुँदै बाजागाजा सहित परिक्रमा गरेको थियो।
नेकपा एमालेको सिमकोट गाउँपालिका वडा नम्बर 6 को वडा कमिटिको वडा कार्यालय उद्घाटन गरिएको छ। सिमकोट गाउँपालिका वडा नम्बर 6 माथिल्लो गाउँको वडा कमिटिले आफ्नो वडा कार्यालय स्थापनासँगै उद्घाटन गरेको हो। कार्यालय उद्घाटन कार्यक्रममा एमाले जिल्ला अध्यक्ष दल रावलले पार्टीको संगठन विस्तार तीव्र पार्दै जिल्लामा पहिलो पार्टी बनाउने बताए। कार्यक्रममा सिमकोट गाउँपालिका वडा नम्बर 6 का सम्पूर्ण नवनिर्वाचित पदाधिकारीहरूलाई प्रमुख अतिथिको हातबाट टीका, खादा तथा अबिर लगाएर सम्मान गरिएको थियो।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको अवसर पारेर मानव अधिकार तथा शान्ति समाजले प्रदान गर्दै आएको भूमिप्रसाद बराल स्रष्टा सम्मान 2078बाट साहित्यकार मनु मन्जिललाई सम्मान गरिएको छ। मानव अधिकार तथा शान्ति समाज सुनसरीको वार्षिक साधारण सभा तथा स्रष्टा सम्मान कार्यक्रमको आयोजना गरी कवि मनु मन्जिललाई इटहरीमा सम्मान गरिएको हो। साहित्यका क्षेत्रमा योगदान गर्ने स्रष्टाहरूलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत मानव अधिकार तथा शान्ति समाज केन्द्रको निर्णय अन्तर्गत यस वर्षको भूमिप्रसाद बराल स्रष्टा सम्मान 2078बाट इटहरी क्षेत्रमा रहेका साहित्यिक सिर्जनामा सक्रिय मनु मन्जिललाई नगद 20,000 र ताम्रापत्रले कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर गोपाल भण्डारी तथा मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सचिव तथा प्रतिनिधि विकास थापा लगायतले सम्मान गरेका थिए। मानव अधिकार तथा शान्ति समाज सुनसरीका अध्यक्ष सीताराम कोइरालाको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल विद्यार्थी सङ्घका पूर्व उपाध्यक्ष विकास केसी, उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीमबहादुर पौडेल लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।
हुम्लाको सर्केगाड गाउँपालिकामा जिल्ला स्तरीय खुल्ला भलिबल प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगिताको उपाधि रोयल गैरी साया युवा क्लबले हात पारेको छ। रोडीकोटलाई हराउँदै उसले उपाधि जितेको हो। सर्किदेव भर्सेस अदानचुलीमा लगातार 3 सेट हात पार्दै अदानचुली तेस्रो स्थानमा रहेको हो। क्रमशः पहिलो, दोस्रो र तेस्रो हुनेलाई 1 लाख, 50,000 र 25,000 रुपैयाँ सहित प्रमाणपत्र, मेडल र ट्रफी उपलब्ध गराइएको छ। प्रतियोगिताका विजेताहरूलाई सर्केगाड गाउँपालिकाका अध्यक्ष कृष्ण रोकायाले हस्तान्तरण गरे।
तिहारमा देउसी खेल्ने परम्परालाई जगेर्नाका साथै संरक्षण गर्ने उद्देश्यले नगेन्द्र दङ्गालले नजिकै रहेको तिहारमा सार्वजनिक गर्ने देउसी भैलो गीत ल्याउने भएका छन्। दङ्गालको शब्द, लय र स्वर रहेको देउसी गीतको सुटिङ मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष शैलेन्द्र श्रेष्ठको घरमा छायाङ्कन गरी सम्पादनको क्रममा रहेको हो। रोहित खनालको निर्देशन रहेको देउसी गीतमा आदर्श बाल क्लबका कलाकारहरूका साथै सुनसरी र मोरङका सञ्चारकर्मीले अभिनय नृत्य गरेका छन्। रेवती निरौलाको संयोजन रहेको देउसी गीतमा हास्य मसलाका रूपमा बालकुमार थेबेले अभिनय गरेका छन् भने घरमुलीका रूपमा घरधनी शैलेन्द्र श्रेष्ठ र परिवारको अभिनय रहेको छ। गीतको छायाङ्कन पारस चौधरीले गरेको सो गीत चाँडै नै युट्युब मार्फत सार्वजनिक गरिने रचनाकार गायक दङ्गालले जानकारी दिए। उनले तिहारका समयमा गाइने तथा खेलिने देउसी भैलो संरक्षणमा युवा पुस्तालाई सन्देश पुर्याउने उद्देश्यले समेत देउसी गीत ल्याउन लागेको बताए।
महोत्तरी प्रहरीले सम्सीमा डकैती भएको 4 महिनापछि घटनाका मुख्य योजनाकारलाई पक्राउ गर्न सफल भएको छ। सम्सी गाउँपालिका 1 पर्सा देवाडमा भएको डकैती घटनामा संलग्न रहेको आरोपमा सर्लाही लालबन्दी नगरपालिका 2 पुनर्वासका 42 वर्षीय कारी पासवान उपनामले चिनिने विश्वनाथ पासवानलाई पक्राउ गरेको हो। सोनामा गाउँपालिका 3बाट पक्राउ परेका पासवानलाई जिल्ला प्रहरी कार्यालय महोत्तरीले जलेश्वरमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। प्रहरीका अनुसार पासवान लगायतका हतियारधारी समूहले गत असार 3 गते राति स्थानीय वीरेन्द्र शाहले आफ्नै घरमा सञ्चालन गरेको राजीव ज्वेलर्समा डकैती गरेको थियो। पासवान लगायतको समूहले घरभित्र प्रवेश गरी 8,97,200 मूल्य बराबरको सुनचाँदीको गरगहना लुटी लगेको थियो। सो समूहले सञ्चालक वीरेन्द्र शाहको ढाडमा गोली प्रहार गर्नुको साथै निस्की श्रीमती सुशीला देवी, छोराहरू शम्भु र राजीव तथा छोरी कञ्चनलाई रड प्रहार गरी घाइते बनाएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। पक्राउ परेका विश्वनाथ पासवानले सर्लाही, महोत्तरी र धनुषा लगायतका जिल्लामा दर्जनौं आपराधिक घटनामा संलग्न रहेकोले उनी नेपाल प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका थिए।
सुनकोशी 2 जलविद्युत आयोजनाका प्रभावितले आयोजनाको कारण आफ्नो उठीबास लाग्ने बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले सुनकोशी मरिन डाइभर्सन र सुनकोशी 2 जलविद्युत आयोजना प्रभावितको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारमा पर्ने असरको सम्बन्धमा मन्थलीमा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा सहभागीले सो योजनाले सुनकोशी र तामाकोशी किनारका ठूला ठूला धानखेती हुने फाट बजार र माझी समुदायको बस्ती डुब्ने बताए। कार्यक्रममा बागमती प्रदेशकी सांसद रिता माझीले सुनकोशी 2ले सुनकोशी र तामाकोशी किनारका माझी समुदायको भाषा, संस्कार र संस्कृति नै खतम पार्ने बताइन्। जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेम खड्कालाई सुनकोशी 2 जलविद्युत आयोजनाले अहिलेसम्म स्थानीय जनप्रतिनिधिसँग कुनै सहकार्य नगरेको बताए। मन्थली नगरपालिकाका प्रमुख रमेश बस्नेतले सो आयोजनाले पूर्व पहाडी जिल्लाको अहिलेको आर्थिक सामाजिक संरचनालाई नै असर पार्ने भएकोले अहिलेको सन्दर्भमा सो आयोजना उपयुक्त नभएको बताए। अन्तर्क्रियामा नेपाली कङ्ग्रेस रामेछापका उपसभापति लेखबहादुर कार्कीले स्थानीय नागरिकको समस्या सम्बोधन नगरी कुनै पनि आयोजना अघि बढ्न नसक्ने बताए। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य डाक्टर सूर्य ढुङ्गेलले अब विकासलाई मानव अधिकारसँग जोड्नुपर्ने धारणा राखे। नागरिक बलियो भयो भने मानव अधिकार कसैले पनि खोस्न नसक्ने उनको भनाइरहेको थियो।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको इटहरी उपमहानगर समितिको दोस्रो अधिवेशनले चयन गरेको नयाँ कार्य समितिको पदस्थापन कार्यक्रम सम्पन्न भएको छ। दोस्रो अधिवेशनले पुण्यप्रसाद सापकोटाको अध्यक्षतामा प्याप्सन इटहरी उपमहानगर समिति चयन गरेको थियो। दोस्रो अधिवेशनले चयन गरेको नयाँ कार्य समितिको पदस्थापन एक कार्यक्रमको बीच गरिएको हो। प्याप्सन केन्द्रीय समितिका सल्लाहकार शङ्कर थापाको प्रमुख आतिथ्यता तथा प्याप्सन उपमहानगर समितिका अध्यक्ष स्वर्ण बहादुर थापाको अध्यक्षतामा एक औपचारिक कार्यक्रमको आयोजना गरी नयाँ कार्य समितिलाई पदभार हस्तान्तरण गरियो। प्याप्सन इटहरी उपमहानगर समितिको दोस्रो अधिवेशनले पुण्यप्रसाद सापकोटाको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्यसमिति गत असोज दोस्रो साता चयन गरेको थियो। नयाँ कार्यसमितिको उपाध्यक्षमा सूर्यमणि निरौला, सचिवमा राजेश श्रेष्ठ, सहसचिव द्वयमा रिता भूषाल र साधन राई, कोषाध्यक्षमा हेमन्त भट्टराई, सहकोषाध्यक्षमा राजेन्द्र राईलाई सर्वसम्मतले दोस्रो अधिवेशनले चयन गरेको थियो। त्यसैगरी सदस्यहरूमा रामकुमार गिरी, शिवनारायण चौधरी, प्रदीप सिंह, अस्मिता राउत, राजन दाहाल, लक्ष्मी लिम्बू र भिक्टर पौडेल रहेका छन्।
रंगेली नगरपालिकाले एक कार्यक्रमको आयोजना गर्दै इजालासको उद्घाटन गरेको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अभ्यास गर्दै तिनै तहको सरकारले 2072 सालमा जारी भएको संविधानमा व्यवस्था भए बमोजिम नेपालको संविधानको धारा 217 बमोजिम न्यायिक समितिको गठन हुने भनिएपछि सोही व्यवस्थालाई कार्यान्वयन गर्दै स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 46, 53 सम्म न्यायिक समितिको क्षेत्राधिकार तथा न्यायिक प्रक्रियाको बारेमा उल्लेख भई स्थानीय स्तरमा न्यायिक सम्पदाको अभ्यास गर्दै आएको थियो। सोही अनुरूप रंगेली नगरपालिकाले न्यायिक समिति मार्फत स्थानीय तहमा रहेका न्यायिक समस्याहरूको छलफल र न्याय सम्पादन गर्दै आइरहेको थियो। सहज र सरलका लागि रंगेली नगरपालिकाले इजालास निर्माण गर्नेका लागि एक कार्यक्रम आयोजना गर्दै पालिकाले इजालासको उद्घाटन गरेको छ। कार्यक्रमको प्रमुख अतिथि उच्च अदालत विराटनगर माननीय मुख्य न्यायाधीश तिलक प्रसाद श्रेष्ठका अनुसार न्यायको अगाडि कोही पनि सानो र ठूलो नहुने र सबै समान रहनुका साथै सरोकारवालाको विषय भएको प्रश्न समेत पारेका छन्। उनले भने रंगेली नगरपालिकाले इजालासको स्थापना गरेर सराहनीय काम समेत गरेको उनले बताए। कार्यक्रममा नगर प्रमुख दिलीप बगडिया, न्यायिक समिति संयोजक केशव कुमारी खराल, प्रशासकीय अधिकृत नवराज कार्की लगायतको उपस्थिति समेत रहेको थियो।
रामेछापको खाँडोदेवी गाउँपालिकामा शिक्षा अधिकार विषय अन्तर्क्रिया कार्यक्रम तथा विद्यालयको बाल क्लब कोष हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। औपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको आयोजनामा कार्यक्रम भएको हो। कार्यक्रममा विद्यार्थी तथा अभिभावकले शिक्षाको गुणस्तर सुधार गर्नुपर्नेमा जोड दिएका थिए। उनीहरूले विद्यालय पोसाक, शिक्षक, विद्यार्थी दुवैमा अनिवार्य तथा नियमित गर्नुपर्ने, विद्यालयको सरसफाई, खानेपानी, शैक्षिक सामग्री र उपकरण व्यवस्थापन गर्नुपर्ने, खेल सामग्रीको व्यवस्थापन, विद्यार्थीको स्वास्थ्यमा ध्यान दिनुपर्ने माग गरेका थिए। विद्यालय तथा शिक्षकहरूको तर्फबाट बुद्ध भवानी माविका प्रधान अध्यापक रामचन्द्र खत्रीले विद्यार्थी र अभिभावकले उठाएको सवालमा विद्यालय गम्भीर रहेको बताए। उनले अहिले विद्यालय पुनर्निर्माणको चरणमा रहेकाले केही समस्या भएको बताउँदै उठाएका मागलाई क्रमशः सम्बोधन गर्ने बताए। सोही अवसरमा इन्सेकको सहयोगमा बाल क्लबले प्रावि तथा मावि तहको हाजिर जवाब प्रतियोगिताको समेत आयोजना गरेको थियो।
राष्ट्रिय सडक सञ्जालमा नजोडिएको हुम्लाको सडक निर्माणको अवस्था बुझ्न संसदको विकास तथा प्रविधि समितिको टोली हुम्ला पुगेको छ। जिल्लाको निर्माण भइरहेको सडकको निर्माण कार्यको अवस्था अनुगमन गर्न टोली हुम्ला पुगेको हो। कल्याणी कुमारी खड्काको नेतृत्वमा आएको टोलीलाई हुम्ला जिल्लाका 7 दलको तर्फबाट मागपत्र समेत प्रस्तुत गरेको छ। मागपत्र पेश गर्दै नेकपा एमालेका जिल्ला अध्यक्ष दल रावलले जिल्लामा भएका विभिन्न समस्यालाई तत्काल समाधान गर्न अनुरोध गरे। छिटो सडक निर्माण सक्नुपर्ने, कर्णाली करिडोर यही आर्थिक वर्षभित्र प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने, निर्माण हुन बाँकी पुलहरूको ठेक्का हुनुपर्ने माग दलहरूले राखेका छन्। करिडोरको हुम्ला खण्डमा नेपाली सेना र हिल्सा सिमकोट सडक आयोजनाले काम गर्दै आएको हिल्सा सडक आयोजनाका प्रमुख विसुनदास लामाले बताए। कर्णाली करिडोरको हुम्ला खण्डमा निर्माण कार्य भइरहेको भए पनि सदरमुकाम सिमकोट सडक सञ्जालले छुन अझै 2 वर्ष लाग्ने अनुमान गरिएको छ।
अन्तर्राष्ट्रिय बालिका दिवसको अवसरमा सन्धिखर्क नगरपालिकाको आयोजनामा बलेबाङमा कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मन्तव्य राख्दै नगर प्रमुख कमल प्रसाद भूषालले लैङ्गिक समानता कायम गर्न नगरपालिकाले काम गरिरहेको बताए। कार्यक्रममा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्याल, वडा सदस्य सुषमा श्रेष्ठ, UNFCPA बुटोलका चन्द्र गेवाली, जिल्ला संयोजक सुजाता सुब्बा, नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश सदस्य प्रेमनारायण आचार्य, केन्द्रीय प्रतिनिधि परिषद सदस्य सूर्यप्रसाद भूषाल लगायतले मन्तव्य राखेका थिए। कार्यक्रममा पद्मा भूषालको अध्यक्षता, सन्धिखर्क नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख बेलकुमारी परियारको सञ्चालन र वडा सदस्य सावित्रा विकको सञ्चालनमा सम्पन्न भएको हो।
जिल्लामा निषेधाज्ञा खुकुलो भएपछि दशैंको चाडपर्वसँगै सरकारी कार्यालय खुलेपछि बागलुङमा नागरिकता प्रमाणपत्र र राहदानी लिनेको भिडभाड बढेपछि जिल्ला प्रशासन कार्यालयमा कामको चाप ह्वात्तै बढेको छ। दशैंको चाडपर्व मनाउन घरमा आएका व्यक्तिहरूले जिल्लामा आएको बेला सरकारी कागजातका लागि अति आवश्यक पर्ने नागरिकता प्रमाणपत्र लिन गाउँ गाउँबाट प्रशासन आएपछि काम गर्न भ्याइ नभ्याइ छ। दशैंअघि दैनिक रूपमा नागरिकता 50, राहदानी 30वटा वितरण हुने प्रशासनमा यति बेला नागरिकता प्रमाणपत्र 120 र राहदानी 50वटा वितरण हुन थालेपछि सेवाग्राहीलाई सेवा दिन समेत गाह्रो भएको छ। अमेरिकाका लागि खुलेको डीबी अनलाइन फारम भर्न समेत राहदानी अनिवार्य गरेको कारणले पनि यति बेला प्रशासनमा राहदानी लिनका लागि फारम भर्ने संख्या दोब्बर भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आज आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरहरूको साथ प्रस्तुत रहने नै छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।